जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
विशाल चौतारी टिभीको पर्दामा चर्चित कलाकार, वरिष्ठ कलाकार पुरुषोत्तम न्यौपानेको घरमा हामी आएका छौँ।
उनको शारीरिक बनावट, उनको रूप रङ्गमा आधारित रहेर मैले सिर्जना गर्ने अवसर मिलेन। यो मेरो विवाह माघी विवाह हो, त्यसले गर्दाखेरि पनि त्यसरी लक्षित रहेर बनाइएको छैन। मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुनियो चोलीमा।
सुन्दर नगरी पोखरामा रहेको उहाँको घरमा आएर हामीले उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानीहरू गरेका छौँ। उहाँको हिट हिट गीतहरू आजको अन्तर्वार्तामा तपाईँहरूले सुन्न पाउनुहुनेछ। सँगै उहाँको अर्धाङ्गिनी जीवनसाथीसँगको रमाइला कुराहरू पनि हामीले साभार गरेका छौँ।
होइन, म आफै 2051 सालमा घरमा गयौँ र त्यो हामीलाई केटाकेटीको गफ गराउनु पर्छ भनेर त्यो तारतम्य मिलाइएको थियो। त्यो 26 वर्ष अगाडिको बिहा भए पनि एउटा 17 वर्षको नानी जुनलाई बिहा गर्न भनेर हेर्न गइएछ, त्यो परिस्थिति पनि कसरी सिर्जना भएको भने मेरो आमा 43 सालमा बित्नुभयो
दाइसँग पहिलो पटक जिन्दगीमा देखेपछि पहिलो पटक बोलेको कुरा के थियो? त्यही बेलामा होला बोलेको त।
बोलेको त त्यही बेलामै हो। उहाँलाई देख्न चाहिँ देखिएको थियो होइन, कार्यक्रम आइरहनुहुन्थ्यो स्कुलमा।
अब बिहेको बेलामा सम्झौँ न एकचोटि भाउजू, त्यो दिन माग्न आउँदाको दिन, विशेष गरी त्यो बेलामा त अझ पनि कुराकानी गरियो त्यो बेलामा थियो दाइ त्यस्तो एकै ठाउँमा लगेर कुराकानी गराइदिने
थियो।
गीत गाउनु त गाह्रै पर्छ, उहाँलाई नै हो गीत गाउन।
मैले गाएर नचाउन होला, तर भाउजूलाई गीत गाएर फेरि अहिले हेरिरहनु भएका दर्शकहरू फेरि किचनतिर गएर भात पकाउन थाल्नुभयो भने मजा नआउला।
होला होइन? ओके,
हे म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। राधिका हमाल बहिनीसँग, पार्वती जीसी बहिनीसँग, लक्ष्मी न्यौपाने, शर्मिला गुरुङदेखि लिएर बिमा कुमारीदेखि कुन बहिनीहरूसँग, कुन कलाकारसँग हामीले भनौँ न महिला कलाकार हरिदेवी कोइराला दिदीसँग धेरै कलाकारहरू, शर्मिला बहिनी भुल्नै हुँदैन, उहाँसँग मिर्मी मुनि काली थुनेकोदेखि लिएर धेरै गीतहरू गाइए।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट धेरै कुरा बुझिसक्नु भएको छ। विशाल चौतारी टिभीको पर्दामा चर्चित कलाकार, वरिष्ठ कलाकार पुरुषोत्तम न्यौपानेको घरमा हामी आएका छौँ। सुन्दर नगरी पोखरामा रहेको उहाँको घरमा आएर हामीले उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानीहरू गरेका छौँ। उहाँको हिट हिट गीतहरू आजको अन्तर्वार्तामा तपाईँहरूले सुन्न पाउनुहुनेछ। सँगै उहाँको अर्धाङ्गिनी जीवनसाथीसँगको रमाइला कुराहरू पनि हामीले साभार गरेका छौँ। सो यो अन्तर्वार्तालाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
दाइ भाउजूलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार।
अब दाइका गीत सुनेका, दाइलाई हेरेको अनुहार पनि नचिन्ने कोही हुन्न, तर भाउजूको चाहिँ मलाई पनि स्पेसली धेरै दर्शकलाई पनि नामको विषयमा चाहिँ प्रब्लम नै होला कि भाउजूको नाम अलिक सम्झिन कतिपयले त है हुन्छ देखेको ती दिनहरू, ती कलाकारिताका दिनहरूमा दौडिँदाखेरिका सङ्घर्षको बेलादेखि आजसम्मको बेला केही सकेसम्म यो 15-20 मिनट आधी घन्टाको समयमा कति सम्झिने भ्याइन्छ त्यो गरौँला।
हजुर
दाइ अहिलेको अवस्थामा कतिको बिजी हो गीत सङ्गीतमा? अब आजभोलिका दर्शकलाई, विशेष गरी 20 वर्षभन्दा भित्रका दर्शक भनौँ न, अझ पनि उहाँहरूको लागि पनि कतिको आउने कोसिसमा हुनुहुन्छ, कतिको आइरहनु फाटाफुट्टा त आइरहनु भएको छ?
हजुर। एक त यो अहिलेको समय भनेको सबै कला क्षेत्रका, चाहे गीत सङ्गीत मात्र नभएर चलचित्र क्षेत्र मात्र नभएर सम्पूर्ण सङ्गीतै क्षेत्रमा अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएको छ, जुन कोभिडको कुरा गर्नै पर्ने भएन, किनभने यो हामी कलाकारलाई मात्र नभएर समग्र व्यवसायीहरूलाई पनि त्यस्तै अप्ठ्यारो स्थिति छ। जुनसुकै क्षेत्रलाई पनि आर्थिक रूपमा समस्या परेको छ भने कलाकारले पनि आफ्ना कलाकारिता प्रस्तुत गरेर केही आम्दानीको जोहो गर्ने त्यो सबै भएको छैन। तैपनि हामी क्रियाशील छौँ आफ्ना कामहरूमा। र यहाँले जुन चाहिँ पछिल्लो समयका अथवा कम उमेर समूहका उहाँहरूलाई लक्षित गरेर के गर्नुभएको छ भन्ने आशय मैले बुझेको छु। पछिल्लो समय मेरो साङ्गीतिक यात्रामा अलिकति श्रोताका बिचमा, दर्शकका बिचमा कमी कमी भएको महसुस मैले पनि गरेको छु। कतिपयले त मलाई प्रश्न पनि के गर्नुहुन्छ भने तपाईँ नेपालमै हुनुहुन्छ, केही केही विदेशका कार्यक्रमको सिलसिलामा बाहिरतिर जाँदा उहाँहरूले देख्ने र लामो समयका लागि नै विदेशमा हो कि पुरुषोत्तम न्यौपाने भन्ने खालका पनि हाम्रा आदरणीय शुभचिन्तकहरूले त्यस्ता खालका गुनासाहरू, प्रश्नहरू राख्नुहुन्छ।
हो, हुन्छ।
होइन, म नेपालमै छु र मिडियाबाट अलिकति टाढा भएको कारणले गर्दाखेरि पनि अपडेट हुन नपाइँदो रहेछ। जस्तै म बस्ने पोखरा, सबै राष्ट्रिय मिडियाहरू केन्द्रित काठमाडौँ।
पोखरा।
हुन त अहिलेको अनलाइनको जमानामा काठमाडौँ बाहेक नेपालका ठुला सहरहरू काठमाडौँ, पोखरा, बुटवल, नारायणगढ, नेपालगञ्ज, विभिन्न ठाउँहरू भनौँ न, उहाँ ती ठाउँहरूमा मिडियाकर्मीहरू सक्रिय हुनुहुन्छ। गाउँ गाउँमै पनि मिडियाकर्मीहरू प्राप्त हुनुहुन्छ अथवा चाहिँ उपलब्ध हुनुहुन्छ। तैपनि सेन्ट्रल लेभलका मिडियासँग पहुँच हुनु, उहाँहरूसँग आइरहनु र पोखरामा बस्नु अलिकति फरक पर्दो रहेछ। त्यसो भएर ती उमेर समूहकालाई पनि एक त स्वादको कुरा पनि आउला, फरक फरक स्वादका गीत सङ्गीतहरू मन पराउनेको समूहहरू हुन्छ। हामी अलि पहिला हाम्रा अग्रजहरू चाहे झलकमान गन्धर्वको कुरा गरौँ, चाहे धर्मराज थापाको कुरा गरौँ, सावित्री शाह, लोकबहादुर छेत्री, नारायण रायमाझी, बमबहादुर कार्की, कुमार बस्नेत, राम थापा, ज्ञानु राणा लगायत भनौँ न, अनि उहाँहरूका स्वादहरू मन पराइए। प्रेमराजा दाईहरू आउनुभयो, कृष्ण सुधा ढुङ्गाना दाईहरूले पनि एक जमानामा पानको पातदेखि लिएर राम्रै चलेका गीत हुन्, बमबहादुर कार्की दाईहरूदेखि लिएर। मेरा जमानामा पनि त्यो बेला त्यो प्रविधिसँग खेल्दै मैले र म हामीलाई मन पराउनेहरूको एउटा जमात थियो। बिस्तारै हामी कम हुँदै जाने, नयाँ पुस्ताहरू आउँदै गर्ने, उहाँहरूका स्वाद मन पर्दै जाने, हाम्रा स्वाद कम मन पर्दै जाने, त्यस्तो पनि हुनसक्छ। तैपनि हामी क्रियाशील हुन छोडेका छैनौँ।
हो, पक्कै पनि। अझ पनि लोकगीतलाई अथवा दाइका गीतहरू दाइलाई मन पराउनेहरू त खोजी खोजी पनि हेर्नुहुन्छ आएको रहेछ भन्ने। तर अहिलेको यो 15 वर्ष उमेरभित्रका दर्शकहरूको लागि चाहिँ दाइका पहिला पहिला गीतहरू अहिले अलिक खोजेर हेर्नु पर्यो होइन, किनकि पहिलाको त युट्युबमा गएर अथवा कहीँ खोजेर हेर्नु पऱ्यो नि, कि त अगाडि फुत्ता आउनको लागि अहिले नै निकाल्नु पऱ्यो।
हो, पर्यो।
अब भाउजूलाई कुराकानी गरौँ। भाउजूलाई आज सकेसम्म अलिक धेरै कुराहरू खोलाउने प्रयासमा छौँ होइन, कतिको बोल्नुहुन्छ, किनकि दाइको त यही बोल्ने फिल्डै भयो, भाउजूलाई चाहिँ अलिक गाह्रो पर्ला होइन।
हजुर,
भाउजू, यो दुईजना हजुरहरू दुईजना एक भएको चाहिँ कति वर्ष भएछ आजको दिन सम्झिँदाखेरि?
गाह्रै पर्ला कि। 26 वर्ष, 51 सालमा हो, 26 वर्ष, 25 वर्ष पुरा भएर 26 वर्ष लाग्यो कि 26 वर्ष पुरा भयो 51 सालमा।
51 साल, 26 वर्षसम्म दाई यस्तै हुनुहुन्छ। भन्न खोजेको गीत गीत गीत, खालि नेपाली गीत सङ्गीत गीत सङ्गीत भनेर जीवन यतिसम्म पुर्याइसक्नुभयो।
अब के गर्ने, आफ्नो पेसै त्यही भएपछि नहिँडेर पनि भएन नि।
अहिलेको अवस्थामा पनि लाग्ला गीत सङ्गीत आएको छैन, अब त घरमा बसेका छन् खाछन् भन्ने होला आम दर्शकलाई, तर व्यस्तता झन् बढी होला दाई। कहिले केही अतिथि भन्यो प्रोग्राम हुँदाखेरि, अब अहिले जागिर पनि छ फेरि रेडियो नेपालमा अहिले पनि हुनुहुन्छ दाई, भनेपछि दाई घरमा बस्ने समय त्यति धेरै छैन कि भाउजू?
हो।
छ समय त अफिस जाने टाइममा जानुहुन्छ, काम सकेपछि घरै आउनुहुन्छ,
अनि अहिले त पोखरामै घरमा आउने भएपछि सजिलो पनि भइदियो, जाने आउने गर्नुहुन्छ।
सजिलो भयो।
भाउजूलाई चाहिँ अझै पनि कुन चाहिँ गीतले अझै पनि साह्रै नै याद दिलाउने कुनै चिजहरू छ? सुरु सुरुमा गाएका गीतहरू ले कसैलाई भनेको घरतिर गएर अथवा बिहे भइसके पछाडि तपाईँलाई खालि दिमागमा बसिरहने दाईको कुनै गीतहरू त्यस्तो?
मलाई त सबै गीत मनपर्छ, त्यस्तो कुनै भन्ने त छैन, सबै मनपर्छ उहाँका गीतहरू।
ओके। अब कहिलेकाहीँ चाहिँ दाई रह्यो कि रहेन त्यो कुराकै भाउजूलाई नै डेडिकेट गरेर कुनै एउटा गीत सङ्गीतहरू बनाएको त्यस्तो रह्यो अलिअलि कुनै रह्यो दाइ त्यस्तो गीत सङ्गीतहरू भाउजूलाई नै केन्द्रित गरेर बनाएको, तर धेरैका भाउजूलाई नै मिलाउन सक्छ त्यो कुरा त फेरि।
हामीले सिर्जना गरेका र श्रोताहरूका बीचमा उपलब्ध गराइएका गीतहरू कुनै न कुनै बिम्बमा आधारित रहेर अथवा मायाकै कुरा गर्दाखेरि पनि एउटा कल्पनामा डुबेर गर्छौँ, ती यथार्थमा पनि परिणत हुन सक्छन् र अरूलाई पनि ती गाइएका गीतहरू लागू हुन सक्छन्। कसैले कसैलाई अङ्कित गरेरै भनेको हो कि भन्ने खालका पनि आफ्नो व्यक्तिगत जीवनमा मेल खान सक्छन्। उनीप्रति नै समर्पित रहेर गाइएका गीतहरू नहोला, किनकि अब त्यो कुनैसँग लक्षित रहेर समर्पित रहेर गाउने त कि हाम्रो प्रेम विवाह हुन पर्यो, त्यो बेलामा साँच्चै मलाई मन पर्छौ भन्ने र उनको शारीरिक बनावट उनको रूप रङ्गमा आधारित रहेर मैले सिर्जना गर्ने अवसर मिलेन।
पर्यो।
यो मेरो विवाह माघी विवाह हो, त्यसले गर्दाखेरि पनि त्यसरी लक्षित रहेर बनाइएको छैन।
माघे विवाह।
एउटा कुरा चाहिँ के हो भने वैवाहिक जीवनमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा गीत सङ्गीतमा लागिसकेको, रेडियो नेपालको चौतारी कार्यक्रममा पनि मैले गीत गाइसकेका थिएँ भने स्थानीय लेभलमा अलिअलि, अझ त्यति बेला त म रामप्रसाद नेउपानेबाट चलेको थिएँ।
ए।
पछि कक्षा 10 को रजिस्ट्रेसन फर्म भर्ने बेलामा, एसएलसी दिने बेलामा नै 9 कक्षाको रजिस्ट्रेसन फर्म भर्ने बेलामा चाहिँ असली नाम पुरुषोत्तम नेउपाने, त्यति बेला अस्थायी निस्सा भनिन्थ्यो नागरिकताको, त्यसमा पुरुषोत्तम नेउपाने रहेछ। म क्लासमा चाहिँ रामु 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 भएर ख्याति कमाइसकेका थिएँ। भन्नुको मतलब मलाई वरपर स्थानीय क्लबहरू, चारपाते युवा क्लबहरू, वरपरका कार्यक्रमहरूमा जाँदा स्याङ्जा बलाम बेलटारीको रामप्रसादले यसरी गायो अथवा रामुले सँगैका साथीले रामुले यसरी गायो भनेर त्यो रामु थिएँ। पछि मात्रै पुरुषोत्तम भएँ। ती मेरा गीत सङ्गीतहरू यिनीहरूले जनता माध्यमिक विद्यालय स्याङ्जामा पढ्ने, गुल्मीमा जन्म भए पनि त्यसले गर्दाखेरि पनि केही प्रभाव चाहिँ मलाई चिन्ने आधारशिला थियो, तर समर्पित रहेर चाहिँ गाइएन।
ओके। अब बिहेको बेलामा सम्झौँ न एकचोटि भाउजू, त्यो दिन माग्न आउँदाको दिन, विशेष गरी त्यो बेलामा त अझ पनि कुराकानी गरियो त्यो बेलामा थियो दाइ त्यस्तो एकै ठाउँमा लगेर कुराकानी गराइदिने थियो?
थियो। के थियो भने भर्खर भर्खर सुरु चरण भनौँ न, केटाकेटी कुरा गरे अरे। पहिला पहिला त छोराको बिहा गर्दाखेरि छोरी दिँदाखेरि बा आमाले अथवा स्थानीय भलाद्मीले हेर्ने हो नि त। हाम्रो चाहिँ त्यो होइन। म आफै 2051 सालमा म चाहिँ त्यो गुल्मीको ठुलो लुम्पेक गाविस, अहिलेको सत्यवती गाउँपालिका धुसेनी भन्ने ठाउँमा म आफू, हाम्रो गाउँको स्थानीय डोलराज तिवारी, त्यसपछि बिर्गा अहिलेको कालीगण्डकी गाउँपालिकाकै हुनुहुन्छ देवीलाल भट्टराई, कृष्णप्रसाद भट्टराई लगायतका हामी केही टोलीहरू घरमा गयौँ र त्यो हामीलाई केटाकेटीको गफ गराउनु पर्छ भनेर त्यो तारतम्य मिलाइएको थियो। त्यो 26 वर्ष अगाडिको बिहा भए पनि।
ओके। भाउजू, दाइसँग पहिलो पटक जिन्दगीमा देखेपछि पहिलो पटक बोलेको कुरा के थियो? त्यही बेलामा होला बोलेको त?
बोलेको त त्यही बेलामै हो, उहाँलाई देख्न चाहिँ देखिएको थियो होइन, कार्यक्रम आइरहनुहुन्थ्यो स्कुलमा। गीत
पहिलो प्रत्यक्ष भेट पनि त्यही हो, बोलेको पनि त्यही हो।
नजिकबाट भेट चाहिँ त्यही हो।
ए, के भन्नुभएको थियो आज त्यतिखेरको प्रश्न चाहिँ?
टाढा यस्तो टाढाबाट त भेटघाट हुन्थ्यो, त्यही भेट
त्यतिखेर त अब के हो, अहिले पो बरु धेरै कुरा सोधिन्छ होला केटाकेटीले, त्यतिखेर त बोल्न सकिएन।
बोल्न खासै सकिएन। उहाँले क्वेसन सोध्ने, अलि लाज पनि लाग्ने भयो, सानै पनि थिएँ, भर्खर 9 क्लास पास भएर 10 क्लासमा त्यो 17 वर्ष होला,
कति वर्ष हुनुहुन्थ्यो दाइ चाहिँ? कति वर्ष हुनुहुन्थ्यो?
म 21 थिएँ कि।
21। ओके। दाइ, पहिलो प्रश्न के थियो भाउजूले त्यो बेलामा?
सानै।
प्रश्नभन्दा पनि एउटा 17 वर्षको नानी जुनलाई बिहा गर्न भनेर हेर्न गइएछ, त्यो परिस्थिति पनि कसरी सिर्जना भएको भने मेरो आमा 43 सालमा बित्नुभयो। 43 सालमा बितिसकेपछि हामी घरमा हजुरबा एउटै, बुवा एउटै, म एउटै, म मेरो बुवा, हजुरआमा र मेरो आमा हुनुहुन्थ्यो। अब त्यसमा मेरो आमा पनि बितिसकेपछि त घरमा अलिकति सबै किसिमका समस्याहरू पनि भए। एउटा बुवा पनि त्यति बेला सम्भवतः 40-41 वर्ष हुनुहुन्थ्यो होला। समाजका भलाद्मीहरूबाट पनि केही कुराहरू पनि चलेका थिए। विवाह कि बुवाको गर्न पर्यो कि छोराको गर्न पर्यो, पहिला जरो त यो थियो। त्यसपछि पछि बुवाले पनि, मेरो आमा बितिसकेपछि बुवाको पनि बिहा भयो।
अहिले कान्छी आमा जमुना नेउपाने, भाइ हरि नेउपाने कोरिया, माइलो भाइ कृष्ण नेउपाने गाउँमै व्यवसाय गर्छ, कान्छो भाइ कमल नेउपाने कोरिया, दुईटा बहिनीहरू लक्ष्मी नेउपाने र चन्द्रमा नेउपाने। उतातिर मेरो आमा बितिसकेपछि जमुना नेउपाने आमालाई विवाह गरिसकेपछि 5 सन्तानहरू कान्छी आमातिर छन्। म एक्लै थिएँ, आवश्यकता पनि महसुस भयो अथवा त्यो बेलामा एउटा हामी छुट्टो भिन्न पनि भइसकेका थियौँ होला। अनि घर धान्नका लागि, जीवन चलाउनका लागि पनि केही स्थानीय भलाद्मीहरूले आवश्यकता महसुस गर्नुभयो, तेरो बिहा गर्ने बेला भयो, बिहा गर्नुपर्छ, बिहा गरिसकेपछि घरजम राम्रो हुन्छ भन्नेतिर के के गर्न पर्ने, पछिका कामहरू, कलाकारितामा प्रगति गर्न पर्ने, आर्थिक जोहो गर्न पर्ने, यी कुराहरू सोचिएन होला। अनि ल बिहा गर्नुपर्छ, सबभन्दा त्यति बेलाको टड्कारो आवश्यकता बिहा गर्ने के थियो? खाना पकाउने खुवाउने, त्योभन्दा लाइफमा के गर्ने भन्ने थिएन। अनि मैले पनि होला जस्तो महसुस गरेँ। अनि बिहा गर्नका लागि केटी हेर्न पनि पुग्यौँ। पुगिसकेपछि मैले के भने ठिकै छ, तिमी अलिकति सानो उमेर पनि रहेछौ, कक्षा 10मा पनि पढ्दै रहेछौ, बिहा चाहिँ हामीले गर्ने, तर तिमीले एसएलसी पास भएपछि गर्ने भन्ने किसिमका मेरा कुरा रहे।
ए
उता फेरि के भएको थियो होला भने बरु उसकै के अरे भगवतीकै मुखबाट सुन्दा जाति हुन्थ्यो। अब उता के भनेको हुनसक्छ भने यत्तिको केटो आएकोलाई नाइ नभने सही भन्ने चलन पनि त थियो नि।
भाउजू के थियो? थियो भाउजू त चाहिँ घरमा
खै अब
यो चाहिँ गर्नै पर्छ भन्ने खालको थियो कि?
होइन, सबै कुरा गरिसकेपछि अब अलि अप्ठ्यारै हुन्छ कि फेरि भन्ने जस्तो हुन्थ्यो। अब पढ्न पाउनुपर्छ, बिहा भयो भने भने त्यही हो मैले कुरा राखेको।
एउटा त्यति बेलाको समस्या के हुनसक्छ भने केटा हेर्न भनेर बोलाइसकिएपछि यत्तिको केटा हुन्छ भनेर त्यो परिवारमा छलफल गरेर बोलाइएको थियो होला। केटीको तर्फबाट हुन्न म गर्दिनँ भन्यो भने एक कुल घरानको आमाको दाईको परिवारका सदस्यहरूलाई चाहिँ मिचे जस्तो पनि हुने, उहाँहरूले हुन्छ भनेपछि मलाई राम्रै ठाउँमा पार्न खोज्या होला भन्ने पनि भयो होला। त्यसपछि उसको जवाब के भयो भने मैले पढ्नलाई चाहिँ निरन्तरता दिने हो, पढ्न पाउनुपर्छ, तर हुन्छ भन्नुको मतलब बिहा नाइ हुँदैन, नाइ गर्ने काम भएन, पक्का पक्की हुने, तपाईँको र मेरो बिहा गर्ने, तर मलाई पढाउनुहोस् है भन्ने कुरा बुझेँ। यसरी चाहिँ हाम्रा केही छलफलका चरणहरू चले। हजुर,
त्यो बेलामा कलाकार भनिसके पछाडि छुट्टै इज्जत थियो अझै पनि त्यतिखेर पनि थोरै थोरै हुन्थ्यो नि त कहीँ कहीँ।
हो हो।
अनि कता कति डर पनि थियो कि कलाकार अलिक बढी व्यस्त हुन्छन्, समय दिँदैनन् भन्ने भाउजूलाई के थियो
त्यस्तो चाहिँ कहिल्यै भएन।
त्यो बेलाको सोच चाहिँ हजुरलाई बिहा गर्ने बेला?
त्यति बेला बिहा गर्ने बित्तिकै अलिक सानै त्यतातिर दिमागै भएन। उहाँको गीत एकदमै मन पर्थ्यो। हाम्रो आमा बुवा सबै उहाँको कार्यक्रम त 12 बजीसम्म भयो नसकिने घरमा नजाने कि हामी।
त्यो बिहेको समयमा बढी चलेको गीत कुन थियो?
बिहा नहुँदैदेखि त्यति मन पर्थ्यो।
बिहेको समयमा बढी चलेको गीत कुन थियो?
बिहेको समयमा त खै फुलको बासना होइन, फुलकै बासना है, 49 सालमा निकाल्नु भएको भनेपछि 50 51 त्यस्तै हो। त्यो फुलकै बासना थियो।
यसो हो, अब त्यति बेला वास्तवमै स्कुलका कार्यक्रममा हेनरी ड्युनाका गीतहरू गाउँथे रेड क्रस दिवसमा। त्यो ठाउँ ठाउँमा एक स्कुलबाट कम्पिटिसनमा भाग लिन जाने, अर्को स्कुलमा जाने, त्यहाँ पनि प्रतियोगितामा सफलता प्राप्त गर्ने, उनीहरू सानसानै भएको कारणले गर्दा हुन त म पनि विद्यालय स्तरमै पढ्ने, भर्खर 46 सालमा एसएलसी गर्नुभन्दा अगाडिका कुरा हुन्, त्यो बेलादेखि नै म ठाउँ ठाउँमा गीत गाउन जान्थेँ र उनीहरूको नजरमा परेका थिएँ। र 49 सालमा श्रीखण्ड चन्दन लाखो माया छोडेर जाउँ भने परियो बन्धन भन्ने गाएँ। 51मा हाम्रो विवाह भएको हो। 49 सालमा गाएको र चलेको गीत भनेको त्यो थियो। त्यो पनि मेरो निजी एल्बम थिएन, मैले कसैको एल्बममा आवाज दिएको मात्रै हो, मेरो निजी एल्बम होइन। तर गाउँ लेभलमा सुन्नेहरूले त बुझ्दा त स्वर कसको, स्वर प्रधान थियो, फल्नाको क्यासेट भन्ने हुन्थ्यो।
हुन्थ्यो।
त्योबाट पनि भयो होला, स्थानीय कार्यक्रमबाट प्रभावित पनि हुनसक्छ।
ओके, अब आज चाहिँ विशेष गरी अब कहिलेकाहीँ भाउजू रमाइलो भयो घरमा छोरा छोरीसँग बस्दाखेरि पनि आज चाहिँ बाबाको गीत गाऊँ भनेर भाउजूले गाएको गीत, छोराछोरीले गाएको गीत घरमा कहिलेकाहीँ त्यस्तो रमाइलोहरू भयो?
बाबुले गाउँछ गीत गाउने भनेर मैले चाहिँ गुनगुनाउने मात्र किचनमा पकाउँदाखेरि।
कुन चाहिँ पछिल्लो समय अहिले आजभोलि नै, आजभोलि त अहिले कुराकानी गर्ने हो भने त छोराछोरी यहाँ चाहिँ अहिले हुनुहुन्न, हजुरहरू दुईजना मात्रै हुनुहुन्छ।
छैन। हजुर,
हो,
त्यो पनि खुलाइदिउँ न, बाबु कहाँ हुनुहुन्छ, छोरी कहाँ हुनुहुन्छ?
यसो हाम्रो बाबु नानी अब गीत गाउनेको कुरा फेरि मैले पनि कस्तो भयो भने भगवतीको पनि जवाफ मैले दिन परिरहेछ, अलि लोड मलाई परेको छ है, अलि अन्याय गर्नुभएको छ यहाँले।
हो, भाउजूले अघि मलाई सुरुमै थोरै प्रश्न भनेको कारणले दाइले थुपारिरहेको छु मैले।
हजुर, अब यिनीहरू आफूमा गीत गाउने, छोरी गाउने हो, छोरी धेरै राम्रो गुनगुनाउने हो, तर एक दुईवटा म्युजिक भिडियोहरू पनि छ छोरीको, रन्जिता न्यौपाने। अनि बाबु चाहिँ एउटा राम्रै किसिमको प्रोफेसनल सिङ्गर हुने देखिरहेको छु मैले। एउटा कान्छी भन्ने एल्बम पनि, एल्बम होइन गीती सङ्ग्रह, कान्छी गीती सङ्ग्रह चाहिँ श्रोताहरूका बिचमा पुगिसकेको छ म्युजिक भिडियोसहित। त्यो अस्ट्रेलियामै सुटिङ गरे हो। त्यसपछिको पनि बिबी अनुरागी सरले चाहिँ सङ्गीत भर्नु भएको छ, त्यो गीत पनि रेकर्डिङको काम फाइनल भइसकेको र छायाङ्कन भएर बजारमा आइपुग्न बाँकी मात्रै, त्यसका सबै काम फाइनल भइसकेको छ। बाबुले गीत गाउँछ, छोरा रबिन न्यौपाने, छोरी रन्जिता न्यौपाने लम्साल, किनभने छोरीको विवाह भइसक्यो। पर्वतको कुर्गा निवासी राजीव लम्साल ज्वाइँ साहब, तिनैजना अहिले अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ। हामी दुईटा चाहिँ यहाँ छौँ। गीत सङ्गीतमा उसको चाहिँ नाच्न बरु भजन सजनमा नाच्न नचाउन उठाउन सकिने, तिजको दर खुवायो भने नचाउन सकिने, दर नखुवाउँदाखेरि बडा गाह्रो पर्ने।
गाउनु चाहिँ सकिने भनेपछि आज चाहिँ अप्ठ्यारोमा पारियो भने भाउजूलाई के होला त? कुनै एउटा गीत गाउनु पऱ्यो भने
एकदम गाह्रै पर्छ गीत गाउनु त गाह्रै पर्छ, उहाँलाई नै हो गीत गाउनु।
मैले गाएर नचाउन होला, तर भाउजूलाई गीत गाएर फेरि अहिले हेरिरहनु भएका दर्शकहरू फेरि किचनतिर गएर भात पकाउन थाल्नुभयो भने मजा नहोला।
होला होइन नत्र। ओके, तर जति बिगार्नुहुन्छ त्यति झन् दर्शकले मजा मान्नुहुन्छ, किनकि दाईको गीत त थाहा छ जति पनि,
त्यही हुन्छ।
हजुर
भाउजूको पनि हो नि त भनिहाल्नु भयो किचनमा गुनगुनाउँछु, त्यही नै ठुलो कुरो हो होइन।
हो,
तर आज चाहिँ दाइले गाउनुहुन्छ, त्यस कारण दर्शकले यो पनि हामी भन्छौँ भाउजूलाई नसक्ने काम त अप्ठ्यारो पार्दैनौँ फेरि।
होइन मैले बिचमा फेरि साह्रै गाउन मन लागेको थियो, रोकिदिनु भयो भन्ने छ भने भगवतीकै आवाज पनि मैले सुन्ने मौका पाऊँ। अब कतै
माइक अफ गरेर किचनमा गएर गाउँला गुनगुनाउला उतै गएर।
होइन, कहिलेकाहीँ त के हुन्छ भने मलाई पनि महिला आवाजको कमी हुने, घरमै चाहिँ अब यस्तो क्षमतावान भएर मैले खोज्दै बाहिर भौतारिया रहेछु भने त आजदेखि बाटो पनि खुल्थ्यो, मैले अन्यत्र पारिश्रमिक दिएर फेरि खोजी खोजी गाउन लगाउनु नपर्ने त्यस्तो क्षमता छ भने सुन्न पाऊँ, मबाट रोकावट छैन।
अहिलेसम्म प्रत्यक्ष सुन्न पाउनु भएको छैन त्यसो भए।
अब त्यस्तो खै अब बाहिर उतातिर किचनमा गुनगुनाएको पनि कमकमै हो, बा मोबाइलले गायो बा मान्छेले गायो।
ओके, जस साङ्गीतिक माहौल चाहिँ घरमा रहेछ, किनकि आफ्नो सन्तान पनि त्यही क्षेत्रमा लागेको भनेपछि एक किसिमले खुसी पनि हुन्छ नि, आफ्नो बिडो समात्यो भने जस्तो कि।
अब यसमा के छ भने मेरो त पुर्ख्यौली नै भनौँ न, बुवा चाहिँ खास म प्रभावित भनेको मेरो बुवा शिवप्रसाद न्यौपाने, जो चाहिँ अहिले कालीगण्डकी बलाम बेलटारी भन्ने ठाउँ, अहिलेसम्मको नेपालको ठुलो हाइड्रो पावर छ कालीगण्डकी ए। बुवा चाहिँ भजनमा सत्यनारायणका पूजाहरू विभिन्न त्यस्ता एकादशी व्रतहरूमा हुँदाखेरि भजन सजन गाउने, अब हुन त पहिल्यैदेखि आवाजले पनि साथ दिएको थियो। उहाँका बुवाका दमालीहरू गीत गाउँदै हिँड्ने, त्यसले गर्दा उहाँको पछि पछि लाएर जान्थे। पछि पछि लाएर जाँदाखेरि ल अब गीत छोप्ने बेला भयो भने उहाँहरूले टुक्का उठाइसकेपछि छोप्ने बेला सामूहिक रूपमा म आफूलाई पनि गाउन लगाउनुहुन्थ्यो र म गाउँथेँ। एउटा ठुलो प्रभाव भनेको म आफूमा बुवाको पनि हो। र अर्को कुरा रेडियो नेपालको विज्ञापन सेवा अन्तर्गत बज्ने लोकगीतहरू रहे र अग्रज कलाकारहरूका आवाज रेडियो नेपालमा पनि गाउने। रेडियोमा कहिले गएर गाउने होला, रेडियो खोलेर हेऱ्यो भने जन्तर चाहिँ उभिएका तिनै मान्छेले गाउने अरे भन्ने हामीले त्यो बेलामा भित्र मान्छे उभिएका जस्ता त्यो ट्रान्जिस्टरहरू हुँदा रहेछन्, हो यिनै उभिएकाले गीत गाउने भन्ने त जमाना थियौँ हामी।
गाउने थियो।
अनि त्यति बेलाका कलाकारहरूले गाएका गीतहरू हामी रेडियोबाट सुन्थ्यौँ, साह्रै कहिले होला त्यस्तो अथवा त्यो रेडियोमा बज्ने त्यस्तो लाग्थ्यो। अब पछि सङ्गीतमय परिवार त मबाट प्रभावित भएर पनि मेरो छोरा पनि अलिकति यहीँ शिशु निकेतनमा पढ्दादेखि नै अलिकति गिटारमा फरक चाहिँ के छ भने विधा फरक छ, विधा दोहोरी विधा, छोरा चाहिँ अलिकति मोडर्न। यसरी केही कलाकारलाई ऐँचो पैँचो जस्ता गाइएका गीतहरू र मैले के भयो भने पारिश्रमिक लिएर त्यति गीत गाइनँ। मैले जे जति गीत गाएँ धेरै म्युजिक सेन्टरहरूबाट आए, विशेष Fewa, music Nepal, Rima recording, Narayan Raimajhi दाई अन्तर्गत सञ्चालित, धौलागिरी क्यासेट सेन्टर, पानीघट्टा जस्ता चर्चित गीतहरू कालिन्चोकबाट म्युजिक कम्पनीबाट पनि निस्के। माछा पुछ्रे मायाले मार्यो, आज मुङलिङ झरौँ, मत्त हिँडी पोखरा माया हिँड्यो दाङको बसाइमा, कृष्ण देवकोटा जो अहिले अमेरिका हुनुहुन्छ उहाँको कम्पनीबाट पनि गाइए। शिला क्यासेट सेन्टरबाट पनि आए। विभिन्न म्युजिक कम्पनीहरू कतिपय भुलिएको पनि हुनसक्छ। ती सबै गर्दा हजारको सङ्ख्या गीतमा मैले लोकगीतका विधा भने नि, अथवा दोहोरी गीत, लोकगीत, राष्ट्रिय गीत, तिजका गीत, भजन, सबै प्रकृतिका चिनारी गीतहरू।
सबैतिर गाए नै भनौँ न, हजुरले गाएका गीतको जहाँ पनि होस्, जस्तो सुकै होस्, त्यो गर्दाखेरि जस हजार माथि नै छन्, तर धेरै माथि नै होइन।
हो सही।
ओके, जे हो ठ्याक्कै बोल्ने हो कि पुरुषोत्तम न्यौपानेले, अरू भए 3-4 हजार पुग्यो कि भनेर पनि दिइहाल्छ कसैले।
हो,
भाउजू आज चाहिँ हजुरलाई चाहिँ विशेष गरी दाईले घरमा बसेर माहौल कतिको मिल्छ दाईका स्वरबाटै अहिले पनि गीत सुन्नलाई, कि कार्यक्रममै जानुपर्छ कि मोबाइल अथवा टिभी नै हेर्नुपर्छ?
मोबाइल टिभी नै हेर्नुपर्छ, घर बसेर त गीत गाउनु त कहिले नै हुँदैन।
कोही कोही अतिथि पाहुनाहरू आइदिनु भयो भने कहिले रमाइलो भयो भने चाहिँ पनि हुन्छ कि के हुँदैन त्यो कुरा नि?
होइन होइन, त्यो त टिभीमा हेर्नुपर्छ, कार्यक्रममै जानुपर्छ गीत सुन्नलाई त।
त्यसो भए आज चाहिँ त्यो अवसर तपाईँले चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ अगाडि गाएको, विशेष गरी भाउजूकै लागि गाउनु होला हुन्छ।
मोबाइलमा
मैले गीत सुनाउन तयार छु, घरमै गीत नगाएको दिन छैन। चाडबाडमा कुनै बेला ल गीत गाउन पर्यो अथवा कुनै कार्यक्रममा, अब अहिले त झन् धेरै दिनमा मैले गीत सुनाएको छु। जुन बेला लकडाउन भयो अथवा चाहिँ कोभिडले सतायो, भर्चुअल रूपमा कार्यक्रम प्रस्तुत गर्न पर्यो, प्रत्यक्ष सहभागिता भएन, यो बेला त मैले विभिन्न अनलाइन कार्यक्रम अन्तर्गत अथवा ती मिटिङहरूमा गाउनु पर्ने सहभागी हुने देश विदेशमा गएको छु, त्यहाँ त सुने भनेर भनिदिनु पर्छ नि।
हो,
सुन्दै सुनिनँ भन्दाखेरि
होइन
होइन,
त मलाई पनि
यसरी
घरमा बसेर त फ्यामिली मात्रै बसेर गीत त के गाउने र, खै कहिले पनि सुने छैन, नसुने
त्यो पनि फेरि अब चाखलाग्दो पनि त नहोला नि, सधैँ गाइरहेको काम आफ्नो आफ्नो हुन्छ।
हो।
जस्तै कहिले काहीँ बरु दाइ कोही आफन्तकोमा जाँदाखेरि गाउन भन्दाखेरि छुट्टै मजा होला।
यसो भयो, घरकी मुर्गी साग बराबर भने जस्तो घरमा चाहिँ महत्त्व कम हुँदो रहेछ, आजै पनि थाहा भयो मलाई। किनभने मैले अब अहिलेसम्म गाएर कति श्रोतालाई, दर्शकलाई चित्त बुझाएँ हुम्ला, गीत गाएर घरकै श्रीमतीलाई चित्त बुझाउन सकेर रहन्छु जस्तो भयो।
यो रमाइलो कुराकानी हो,
अनि घरमा बसेर त गीत त गाउनु भएन नि, कार्यक्रममा गाउने कुरो छुट्टै कुरो, भएको कुरो जे हो त्यही
जे हो त्यही भनिदिनु पनि भाउजूले, होइन?
हजुर
भन्ने।
हो हो। अब आज चाहिँ दाइले गाउनुहुन्छ भाउजू, आज हजुरले अफर गर्नुपर्छ यहाँ कुन चाहिँ गीतबाट सुरु गर्ने।
आज मजाले सुन्नु
र दाइ आज चाहिँ विशेष गरी चाहिँ अहिलेका भनौँ न एकदमै प्रविधिमा हेरिरहने युवा पुस्ताले चाहिँ पुरुषोत्तम न्यौपाने नाम सुनेको छ, तर गीत ए होला अथवा खोजेर हेर्नु पर्ला। विशेष गरी त्यो 15 वर्षको वरिपरिका उमेर समूहलाई चाहिँ आज हामी एकचोटि चिनाउनु पनि पर्यो गीत सङ्गीतको विषयमा, किनकि पहिलाका गीत पनि यस्ता राम्रा थिए भनेर पनि एकचोटि दिमागमा राखौँ ती युवाहरूले, होइन? विशेष गरी अलिक दर्शकको नजरमा परेका गीतहरू विक्रम सम्वतकै हिसाबले जाऊँ न, केही कुराहरू अलिअलि गुनगुनाउँदै पनि, जस्तो सुरुवाबाट आजसम्म आइपुग्दाखेरि सबै गीत त सम्भव रहेन आज, होइन?
हजुर हजुर,
केही अत्यधिक दिमागमा पसेकाहरू।
एकदमै राम्रो प्रसङ्ग यहाँले ल्याउनु भयो। कुरो के हो भने हामी अब पछाडि धकेलियौँ कि नयाँ पुस्ताहरूमा अपडेट हुन जानेनौँ कि? पुरुषोत्तम न्यौपाने अथवा हाम्रै मैले केही समय अगाडि दोहोरी प्रतिष्ठानको कलाकार कल्याणकारी अक्षय कोषको मिटिङ चल्यो। दोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर वीरै गुरुङ, पूर्व अध्यक्ष प्रजापति पराजुली, पूर्व अध्यक्ष दुर्गा रायमाझी, पूर्व अध्यक्ष चन्द्र शर्मा, बद्री पङ्गेनी पूर्व निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष रमेश विजी, म आफू लगायत त्यहाँ तेजबहादुर केसी दाई, इन्द्रजी दाई, पार्वतीजी बहिनी, जो कलाकार कल्याणकारी कोष अन्तर्गत हामी छौँ, छलफल पनि चलायौँ। पछिल्ला पुस्ताले त संस्थागत रूपमा पनि हाम्रो पहिचान हुन्न कि भन्ने एउटा त्यो विषयमा पनि हामी कसरी अपडेट हुनुपर्छ, हाम्रा पुराना गीतहरू नयाँ पुस्ताले मागे भनेर दिने कि नदिने, रिमेक गर्न रिमिक्स गर्न दिने कि नदिने, यो विषयमा पनि चर्चा चल्यो। हाम्रा भाकाहरू कहीँ कतै प्रत्यक्ष दोहोरीमा समावेश भइएका छन्, तर सम्बन्धित सञ्चालकले यो लय कसले सिर्जना गर्यो, यसमा शब्द कसले लेख्यो, यसमा ओरिजिनल आवाज कसको थियो भनेर पनि नसम्झिँदा जसले तिनै गीत बेचेर आय आर्जन गरेछ, अर्को कलाकारलाई लाएर गाउन लगाएछ, जसले सिर्जना गरेको सिर्जनाको हामीले अहिलेको अवस्थामा त उहाँहरूले दोहोरी गाउन कलाकारलाई प्लेटफर्म दिनुभयो, कलाकारलाई जुदाउनु भयो, राम्रा राम्रा गीत गाइदिनु भयो, सम्बन्धित सञ्चालकले केही आय आर्जन त गर्नुभएको छ नि, नामैमा पनि कन्जुस्याइँ गर्न त हुँदैन जस्तो लाग्छ।
एकदमै।
त्यो विषयमा हामी गहन छलफल पनि गऱ्यौँ। यहाँले उठाएको जायज कुरा हो, नयाँ पुस्ताले हामीलाई नचिन्न पनि सक्नुहुन्छ।
म पुरुषोत्तम न्यौपाने मलाई चिन्न पर्छ भन्ने छैन नि, म कि अपडेट हुन सक्नु पर्यो, युवा पुस्तालाई हुने खालका त्यस्ता खालका मन छुने खालका गीत ल्याउन सक्नु पर्यो। मेरा जमानामा, हाम्रा जमानामा हामी चलेकै हो। मैले 49 सालमा ए मायालुलाई बाटैमा भेटियो, बाटैमा भेटियो, हो पानी खाने पियासै मेटियो, श्रीखण्ड चन्दन, हो लाको माया छोडेर जाउँ भने परियो बन्धन। हामी त्यो बेलामा 49 सालमा म अरूकै एल्बममा आवाज भरेको, मेरो निजी एल्बम होइन। बिमा कुमारी दुरा, मोतीबहादुर कार्की, म आफू सहकार्य प्रत्यक्ष म्युजिक बजाउनु पर्थ्यो। अहिले चाहिँ ट्र्याक तयार हुन्थेन, एउटाले 30-30 मिनटका साइड हुन्थे क्यासेटका। 0 मिनटदेखि ती 28 मिनट पुग्दा एउटा मादल बिग्रियो भने, महिला आवाज छुट्यो भने, शब्द उच्चारण गलत भयो भने, अगाडि पछाडि भयो भने 0 मिनटमा झरेर हामीले पसिना काटेर ढाडबाट यहाँबाट चुहेको यहाँ झरन्जेरी पसिना काटेर गाउनु पर्थ्यो र गीत पुरा गर्थ्यो। पछि 25 दुना 50, 21 दुना 42 मिनट भए गर्दा गर्दै अहिले 3 मिनटमा 3 टुक्का, 3टा केटाका 3टा केटीका, महिला र पुरुषका पनि चित्त बुझाउने बेला आएको छ।
3 मिनट। 3 टुक्का।
कल्याण शेरचन दाइले भन्नुहुन्थ्यो, हामीले त धौ फुकाएर गाउन पाउँथेनौँ, तिमीहरू त कति भाग्यमानी। रेड नेपालमा गीत लिएर गयो, 2 मिनट 40 सेकेन्ड, 2 मिनट 30 सेकेन्ड, 3 मिनटमा गीत टुङ्ग्या टुङ्ग्या भनेर टुङ्ग्याउनु पर्थ्यो। मन धोको फेरेर गाउन पाएछौ, तिमीहरूका पाला त दोहोरी आयो, दोहोरीले यत्रो व्यापकता ल्यायो। नेपाल टेलिभिजनबाट लोक दोहोरी चल्यो नि त रामप्रसाद खनालले चलाएर, त्यसले पनि त दोहोरीमा ठुलो योगदान पुर्याएको छ।
धेरै।
संस्थागत रूपमा भन्ने हो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जुन योगदान पुर्याएको छ त्यसको अबका पछिल्ला पुस्ताहरूले पनि ओहो हाम्रा अग्रजहरूले यो गरिदिएको भएर आज हामी यही उसमा टेकेर बाँच्न पाएको छौँ। हामी सोखले गीत गाएका हौँ, पैसा कमाउने बेला थिएन। अझ हाम्रा अग्रजहरूले गीत गाउने बेलामा त नखाइ नखाइ, मलाई याद छ हेनरी ड्युनाका गीत गाउन बिरगाँ गएर रातभरि चिसो बेन्चमा चाहिँ लगाउन पनि गतिलरी न्याना कपडा लगाउन पनि पाइन्थेन त्यति बेला। दिउँसो जाँदा घाम चर्किएको थियो, सर्ट स्कुलको ड्रेस जान्नु भएको छ, सर्ट प्यान्ट सर्ट जाँगे लगाइयो होला, अनि त्यो सर्टमा भित्रबाट बनियन पनि अब यसलाई चाहिँ सेन्डो लगाउने चलन पनि थिएन, यसो बटन लगायो, अनि बेन्चमा रातभरि चिसामा सुत्दा कस्तो होला। त्यसरी पैसा नपाइकन पनि गीत गाएर हिँड्यौँ नि त। अहिले त त्यो व्यावसायिक रूपमा गएको छ नि त गीत सङ्गीत। देश विदेश हाम्रा कलाकार संसार घुम्न पाएका छन्। मेला महोत्सवमा केही समयका लागि यो कोभिडको महामारी सधैँभरि त रहँदैन नि। त्यो बेलालाई अग्रजहरूले अघिल्ला हामीभन्दा पनि अगाडिका पुस्ताहरूले गर्नुभएको योगदानलाई सलाम भन्न चाहन्छु। त्यसले गर्दा आज हामी देश विदेश मेरा पैसाले मैले संसार घुम्या हुम्ला, मेरा घरका पैसाले पुग्थ्यो होला, त्यस्तै धेरै कलाकारहरूले पाउनु भएको छ। यो कहिले बिर्सनुहुन्न। त्यसपछि मैले 2051-52मा होला मेरो आफ्नो निजी एल्बम म्युजिक नेपालबाट निस्क्यो, आदरणीय दिदी हरिदेवी कोइराला, म आफू, त्यसपछि लक्ष्मी सुवेदी र शारदा पौडेलको आवाजमा गायौँ। हे गाउँमा बसी भएन मलाई, भएन मलाई, जान्छु विदेश बिदा देऊ अबलाई, फुलको बासना, मनमा पिर भए नि मायालु मुसुक हाँसना। यो हामीले शब्द बनायौँ। लालबहादुर गायक जो हेम्जाको हुनुहुन्छ उहाँले लय सङ्कलन गर्नुभएको थियो, यो लयमा निकाल्यो, त्यो मेरो निजी एल्बम, त्यो पनि राम्रै चल्यो म्युजिक नेपालबाट। त्यसपछि राजेन्द्र लम्साल छेत्री, म आफू, शर्मिला गुरुङ बहिनी, लक्ष्मी नेउपाने बहिनी, हामी म्युजिक नेपालमै गायौँ। राजेन्द्र दाई र म पुरुष आवाज। हे दिए माया सुन माया पछ्यौरी थापौला कलेजीमा, कलेजीमा ए सुन माया लेखिराखौँला निलो पछ्यौरी, निलो पछ्यौरी, ए सुन माया भेट भएको आजै हो, बोलाउँ कसरी। अलि फास्ट गाइएको थियो। यो गीत पनि सर्वाधिक प्रिय बन्यो। म्युजिक नेपालमा सर्वाधिक बिक्री भएर फुलको वासनाले अवार्ड पायो। म्युजिक नेपालबाटै निलो पछ्यौरीले अवार्ड पायो। त्यसपछि स्वर्गीय नरबहादुर परियारले सङ्कलन गर्नुभएको मैले पुरुष आवाज र हरिदेवी दिदीले महिला आवाज दिनुभएको म्युजिक नेपालमै गायौँ। ए आज मेरो साइतै परेको, साइतै परेको, वनको मृग ओह्राली झरेको, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। सँगै गाउने कि जस्तो लाग्थ्यो के अरे, यति फकाउँदा त अब सुरु गर्न पर्ने।
पर्ने।
फकिनै गएको
अनि यसरी 3 पटकसम्म म्युजिक नेपाल अवार्ड पनि प्राप्त भयो मलाई, सर्वाधिक बिक्री भएर
मेरो उमेर दाइ जस्तो मैले सुने त्यो बेलामा सानो हुँदाखेरि हिँड्दै गर्दाखेरि चप्पल लाएर हिँड्दै गर्दा, तर मैले भने नि 15 वर्षको हाराहारीमा भएकाहरूले जहाँसम्म लाग्छ सुन्नु भएको छैन।
हो नि।
त्यो मौका आज ठुलो मौका पनि हो।
त्यति बेला चलेको एउटा मिर्मी मुनि काली थुनेको अन्तै माया लाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, त्यो गीत पनि मिर्मी भनेको मेरो जन्मस्थान कालीगण्डकी गाउँपालिकाको ड्यामसाइड, कालीगण्डकी हाइड्रो पावरको ड्यामसाइड मिर्मी हो। त्यहाँ काली थुनेको भनेको के हो भने काली गण्डकी थुनेको, अनि त्यो पानी ल्याएर पावर हाउसमा ल्याएर बिजुली निकालेको।
हो, त्यो गीतले धेरै कुरा जानकारी पनि दिएको छ, जसले त्यो देखेकै छैन त्यसले बुझ्यो नि त गीतबाट।
देखेको छैन। कति कतिले त सोध्नुभयो काली थुनेको भनेको काली काली खालको त्यो अनुहार कालो भएको केटीलाई कहीँ थुनिया थिए र गीत बनाएको के हो यो कुरो, यस्ता कुरा पनि रहे।
भने
काली थुनेको भनेको गण्डकी थुनेको।
हो।
हे अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, बहिनी शर्मिला गुरुङ र मैले गायौँ। यसको पनि पुरै लय पनि म आफै बनाएँ, शब्द पनि म आफै लेखेको। अझ त्यति बेला म सरकारी क्वार्टर रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन 12 वर्ष म क्वार्टरमा बसेँ। यो पछि यो घर बनाइसकेपछि यहाँ पनि 15-16 वर्ष भयो यो घर सरेको। भने त्यहाँ क्वार्टरमा मैले मेरो श्रीमती भगवती नेउपाने यहीँ साथी, एउटा सिर्जना नगरुन्जेल एउटा थेगो एउटा गीत केही न केही नभने म खानै खान्थिनँ। म त्यो गीत लेख्दै थिएँ, खाना खाना आउनुहोस्, म खान्न अर्केसमा राखिदिनु। जब मेरो त्यो मिर्मी मुनि काली थुनेको गीत बन्यो, ल अब म आनन्दले खान्छु नि, अब सेलाओस् न के बिग्रिया छ, त्यति मेहनत गर्थेँ। मिर्मी मुनि हे मलाई छोडी हिँडी छौ हिन्न, हिँडी छौ हिन्न, बिना हावा पाते सै हल्लिन्न, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। शर्मिला गुरुङ बहिनी र मैले गायौँ। त्यसपछि पनि चलेका एल्बमहरूमा ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, त्यसको बी साइडमा रूपै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउँ भने बोलाउने पाइन न्यु ढुङ्गे धारामा, ढुङ्गे धारामा सानो तिमीलाई नै मन पर्यो संसार सारामा। यो टिनेजरहरूले तिमीलाई नै मन पर्यो अहिले जस्तो प्रविधि भएको भए टिकटकमा तिमीलाई नै मन पर्यो चल्थ्यो, कम चल्थ्यो होला।
हो भयो। कम चल्थ्यो होला। हो
फेरि बनाउँदैछु। सरर पानी घट्टामा रमेश विजीले शब्द लेख्नुभयो, राजन ठकुरीले लय बनाउनु भयो, मैले र बिमा कुमारी दुराले गायौँ। कालिन्चोक म्युजिक सेन्टर जुन चाहिँ दिनेश खड्काले सञ्चालन गर्नुहुन्थ्यो।
अब अहिले दाइ जस्तो सर र पानी घट्टामा पानी घट्टा पनि हुन्थ्यो, त्यो एउटा दिमागमा आइदियो नि त्यो बेलामा भनिहाल्नु मेरो मुनि काले थुनेको स्थानलाई पनि जानकारी दिनुभएको छ, केही नयाँ कुरा पुराना चिजहरूलाई पनि ल्याइदिनु भएको छ बुझ्ने मौका।
हो।
तर अहिलेको गीतमा तिर आएन, त्यो एकछिनपछि गफ गरौँला। पहिला हामी यो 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 कुरा सकौँ होइन, हाम्रो यो हामी विक्रमसम्म 2077सम्म आउनु लागेका छौँ होइन, टाढा अझ टाढा छौँ त, एकछिनमा त्यो कुराकानी गरौँला। हामी कति सालमा पुग्यौँ अहिले?
मेको ठाउँ पनि झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। हरिदेवी दिदी र मैले गायौँ। यो पनि चल्यो देश विदेशमा। कतिपय अहिलेसम्म पनि नेपाली दाजुभाइहरू म विदेशका कार्यक्रममा जान्छु, झिलझिल सितारा नगाई सुख पाउँदिनँ। दिदीले र हरिदेवी दिदीले र मैले गायौँ। हे रोएको रोए छ खुसी छैन मन, धोका दियो बैगुनी पापीले दिलको ढोका खोलेन चापीले चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन। यो पनि चल्यो। बुढी आमाहरूले गाला हात लाएर चिन्ता बढ्यो झन्, साह्रै मजा लाग्छ क्या। अब रोदी बस्ने ठाउँमा मैले सुनेको छु नि त ठाउँ ठाउँमा। आफूले पनि के हुँदो रहेछ भने आफ्ना गीतहरू मलाई मेरो जेठान साहब भैरवा कृषि विकास ब्याङ्कमा काम गर्ने उहाँले कृष्णनगरतिर हुनुहुँदो रहेछ। त्यो बडनी बोर्डर थियो, त्यहाँ कृष्णनगरमा कोइला रेल थियो कि मैले जिन्दगीमा पहिलोपल्ट कृष्णनगरमा देखाएको हो कि कोइला रेल चन्द्रौटाबाट भित्र। उहाँले के ध्यान रहेछ भने मेरो ज्वाइँको क्यासेट कति बिक्री हुँदो रहेछ, कति किन्दा रहेछ, इन्डिया जानेले खालि ऐना हेरेर खालि ऐना हेरेर ती मागिरहेको, ओहो यति लय आज दिनभरिमा यति पिस गयो भनेर उहाँले खुसी व्यक्त गर्नुहुन्थ्यो। भने म कहाँ कहाँ मेरा बारेमा कुरा गरेका छन् अथवा खासखुस गाईगुई कुराहरू नदेखे झैँ गरेर पनि सुनिन्छ नि त, त्यो बुढी आमाहरूले गाएको चिन्ता बढ्यो झन्। त्यति बेला हामीले फुलको डालीमा बैगुनीलाई गुण गर्न हुन्न कलीमा गीत पनि गायौँ हरिदिदीले र मैले। फुलको डालीमा बैगुनीलाई गुण गर्न हुन्न कलीमा, टेक्छन् के अरे खोला आउँदाखेरि तर्छन् खोली बिर्सिन्छन् लौरीलाई, यस्तै यस्तै शब्द अब सबै सम्झिन सकिँदैन नि। त्यसपछि हामीले चौतारीमा बरको छाया छ, जस्तो तिमीलाई लाली फुल पानीको तिर्सना उस्तै मलाई तिम्रो माया छ। आदि खोला स्याङ्जा बजारमा निष्ठुरीको झझल्को जहाँ गए नि घुम्छ नजरमा। मैले बलाम देवी थान बेलटारीमै फुलमे रानी यो दुखी जीवनलाई बिताइरहन पाम, जुन चाहिँ बाल्यकालको साथी। हामी 2047 सालमा संयुक्त रूपमा रेडियो नेपालमा अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा हामी तृतीय भएको थियौँ जोइन्टमा स्याङ्जा जिल्लाबाट 47 सालमा। त्यहाँबाट पनि देशभरिको प्रतिनिधित्व गरेर त्यो पुरस्कार ल्याएका छौँ हामी। त्यो साथी फुलप्रसाद पाण्डेले लय सङ्कलन गर्नुभयो, पूर्वैमा झ्याल राखे। हे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। हे दिनमा भेटे चर्चा रचियो, चर्चा रचियो, झम्के साँझमा भेट हुन मन थियो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। यो पनि लक्ष्मी नेउपाने बहिनीमा गायो। पानी घट्टामा हे म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। पिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। रमेशका शब्द, रमेश विजीका, राजन ठकुरीको लय। त्यसपछि सिन्धु बहिनीसँग एउटा फेवा डिजिटलबाटै निस्क्यो मेरै लय सृजना, रमेश विजीका शब्द हुन्, मोहनी तिम्रो बलीमा। यो गीत अलिकति नेपालको पूर्वी भागलाई अलिकति सम्बोधन गरेको छ। म एकचोटि ऐना हेरेरको होला अवार्ड लिनका लागि निलो पछ्यौरीको रहेछ, धरानमा गएको थिएँ। त्यहाँ पूर्वको घुमाइमा पूर्वेली लवज लय अलिकति फरक छ नि त, त्यहाँ प्रभावित रहेर पनि कम्तीमा म पश्चिम क्षेत्रमा मात्रै होइन कि पूर्व क्षेत्रमा पनि प्रवेश गर्नुपर्छ गीत सङ्गीतको माध्यमबाट भनेर मैले त्यति बेला एउटा सिर्जना गरेको थिएँ। सिन्धु बहिनीले मैले गाएँ, मोहनी तिम्रो बोलीमा हिँडाइमा हाँसको झैँ चाल छ, जे लाए नि सुहाउने जिउडाल छ, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुनियो चोलीमा। कुर्ता सुरुवालमा त यति राम्री छौ, अझ गुनियो चोली लाउँदा कति राम्री देखियौली, कति सुन्दरी हौली। नेपाली पोसाकको पनि सम्मान गरेको छ महिला दिदीबहिनीहरू लाउने। तिम्रो पनि छैन केहीमा खोट, ढाका टोपी मयुरको कल्की झैँ, उसैमाथि दौरा सुरुवाल कोट। मयुरको कल्की जस्तो तिमीलाई कस्तो सुहा छ भनेपछि त हामीले यो गीतलाई लवज पो लोकलय होला त, शब्द थेगोले त राष्ट्रियता बोलेको छ नि त, मौलिक पोसाकलाई बोलेको छ नि, सम्बोधन गरेको छ नि त। यस्ता गीत पनि गायौँ। राधिका हमाल बहिनीसँग, पार्वती जीसी बहिनीसँग, लक्ष्मी न्यौपाने, शर्मिला गुरुङदेखि लिएर बिमा कुमारीदेखि कुन बहिनीहरूसँग, कुन कलाकारसँग हामीले भनौँ न महिला कलाकार हरिदेवी कोइराला दिदीसँग धेरै कलाकारहरू, शर्मिला बहिनी भुल्नै हुँदैन, उहाँसँग मिर्मी मुनि काली थुनेकोदेखि लिएर धेरै गीतहरू गाइए। र पछिल्लो समयमा घाम जस्तो चम्किलो जुन हुँदैन, तरेली म्युजिकबाट बिमा कुमारी दुरा र मैले गायौँ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौमा सत्तुरले देख्ने गरी रुन हुँदैन। भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सत्तुरले देख्ने गरी रुन हुँदैन। यति राम्रा गीत लेख्नुहुन्छ शिव सुवेदी। अहिले डाक्टर शिव सुवेदी भन्न पाउँदा अत्यन्तै हर्षित छु म। स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ। घाम जस्तो चम्किलो पछाडि माछापुच्छ्रे म्युजिकका केही त्योभन्दा अगाडि निस्केको होला। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। शर्मिला गुरुङ बहिनीसँग गाएँ, कृष्णदेव कोटाले सङ्कलन गर्नुभयो। ए मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। यो गीत गाउने पनि मै हुँ, नयाँ पुस्ताहरूले पनि। त्यस्तै गरी पोखरालाई सम्बोधन गरेर म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा, बोल्न पनि सकिन डरले, सकिन डरले, मन बिगार्यो छिनेको कम्मरले, मौरी घुम्यो फुलको रसैमा।
म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा, यो गीत पनि गाइयो। मध्यपश्चिमलाई छोएर धनगढीको रात्रिबस बटौलीमा बास, बटौलीमा भेट हुन्छ कि मायालु लाग्न थाल्यो आस, बुटोललाई पनि छोइएर यसरी पनि हामीहरू गीतहरू निकाल्यौँ। धेरै गीतहरू समेटेर पनि नसकिन सक्छ। खत्रीले सङ्कलन गरेका गीतहरू, हे घामले सुक्छ पानी केले सुक्छ आँसु भन्देऊ मेरी सानो, विष्णु खत्रीको लय, रमेश विजीका शब्द। हे भए पनि वेदना मनमा रोए पनि दुई न्याउली दुई वनमा, मैले त के जानु, मैले त के जानु, घामले सुक्छ पानी केले सुक्छ आँसु भन्देऊ मेरी सानो। त्यस्तै मनपर्ने पानी घट्टाको बिसाइडको गीत पनि हो, जसले मेरो जिन्दगीमा 90% भन्दा बढी गीत लेख्नुभयो। दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष बनिसक्नुभएका अध्यक्ष नभइकन बिहा गर्दिनँ भनेर साँचेको हो भने अध्यक्ष हुने धोको पनि पुग्यो रमेश विजी।
पुग्यो। हो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।